ल त अब अर्थमेटिकमा जुन छ नि, अरिथमेटिक अङ्कगणितमा के के छ म तपाईलाई यहाँ बुझाउन अथवा देखाउन प्रयास गर्दैछु। हेर्नुहोस्, भ्याटको लागि यहाँ सुन्नुहोस्, के को लागि? भ्याटको लागि चाहिने आधारभूत सूत्रहरू, आधारभूत सूत्रहरू। तपाईलाई के को लागि? भ्याटको लागि चाहिने आधारभूत सूत्रहरू। यही कुरालाई के भन्न सकियो? बेसिक जुन छ नि फर्मुला फर VAT। ल हेर्नुहोस्, अब हेर्नुहोस्, ल हेर्नुहोस्, भ्याट बाहेकको, भ्याट बाहेक विक्रय मूल्य, भ्याट बाहेक के भइहाल्यो? विक्रय मूल्य भनेको के भइहाल्यो? यसलाई एसपी भन्न पाइयो, ठिक छ। एसपी भनेको के भइहाल्यो? Selling price without VAT, ठिक छ। अब हेर, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य, ठिक छ। त एसपी यानि भी यसरी लेखिदिनु पर्यो। त यो भनेको के भइहाल्यो? त सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भयो। अब हेर्नुहोस्, र तपाईँले अब बुझ्नु पर्यो छुट, यो भनेको के भइहाल्यो? डी इजकल टु के भइहाल्यो? डिस्काउन्ट। ल डिस्काउन्ट र अन्तमा मूल्य अभिवृद्धि कर, अर्को के भइहाल्यो? मूल्य अभिवृद्धि कर, अभिवृद्धि करमा। यो भनेको मूल्य अभिवृद्धि कर भिएटी जसलाई लेख्न सकिन्छ। यो भनेको के भइहाल्यो? भ्याट भ्याल्यु होइन, भ्याट होइन, value added, ADDED added, value added tax भयो, ठिक छ। अब हेर्नुहोस्, यति भइसकेपछि अब म तपाईँलाई के देखाउँछु, ल हेर्नुहोस्, VAT VAT is equal to तिम्रो के हुनुपर्छ? VAT percent SP of SP एउटा भयो, ठिक छ, भ्याट भयो। अब भ्याट भनेको त्यस पछाडि भ्याट भिएटी लेख्नुहोस्, हेर्नुहोस्, भ्याट भनेको एसपिभिएम माइनस एसपी। ल हेर्नुहोस्, भ्याट भनेको तिम्रो के भयो? एसपिभी, एसपिभी भनेको तिम्रो के भइहाल्यो? भ्याट सहितको मूल्य र सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भयो। अनि एसपी भनेको भ्याट बाहेकको मूल्य, होइन। अब हेर्नुहोस्, त्यो बुझिसकेपछि अर्को त SPV is equal to तिम्रो के हुनु पर्यो? SP plus VAT, VAT, SP plus VAT हुनु पर्यो। ल हेर्नुहोस्, यसकै त ड्राइभ रूप त हो, हेर्नुहोस्। ल यो एसपी अनि यसलाई के गरेको छ? यता लिएर गयो, जोड दिएको छ, यही त लेखेको छ नि। अब हेर्नुहोस्, त्यस पछाडि एसपिभी इजकल टु तिम्रो के भइहाल्यो? एसपी भ्याट सहित भ्याट बाहेकको मूल्य प्लस भिएटी होइन, पर्सेन्ट अफ एसपी। ल यो यहाँ हेर्नुहोस्, यो भ्याटको ठाउँमा यही कुरा उसले लेखेको छ होइन, यो भ्याटको ठाउँमा यो कुरा लेखेको छ होइन। अब हेर्नुहोस्, चारवटा भयो। त्यस पछाडि तपाईँले बुझ्नु पर्यो VAT percent is equal to तिम्रो कति हुनुपर्छ? भिएटी भ्याट by SP into 100। त्यो माथिबाट हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यसको ड्राइभ रूप हो या होइन। अनि त्यस पछाडि यो पाँचौँ नम्बर भयो तपाईँको। अब हेर भ्याट। अब त्यस पछाडि फेरि हेर्नुहोस्, VAT percent is equal to हाम्रो के हुनु पर्यो, एसपिभी इन्क्लुडेड भइहाल्यो अनि एसपी बाहेक भयो upon SP into 100 into 100। यो भ्याट भनेको, भ्याट पर्सेन्ट भनेको। अब हेर, यो भइसकेपछि त एसपिभी इक्वल टु तिम्रो के भइहाल्यो, 100% के 100 plus VAT VAT percent, 100 plus VAT percent upon 100 into SP भयो, ठिक छ। अब हेर्नुहोस्, यो भइसकेपछि अनि एसपी भनेको तिम्रो के हुनु पर्यो, SPV into 100 by 100 plus VAT VAT percent हुनु पर्यो, होइन र?
Hello sir. के चलिरहेछ हौ सर?
भ्याट पर्सेन्ट हुनु पर्यो। अब के गर्नु पर्यो ल, यसपछि फेरि अर्को गरौँला ल। अब के गर्नु पर्यो, यो भ्याटवाला त भयो। अब त्यसकै हेर्नुहोस् ल, हेर्नुहोस् अर्थमेटिकैमा हेर्नुहोस्, अरिथमेटिक जसलाई अङ्क गणित होइन, अङ्क गणित। ल हेर्नुहोस्, अब तपाईँले ल म अर्को देखाउँछु, छुटका लागि चाहिने आधारभूत सूत्रहरू म देखाउँछु। सूत्रहरू के को लागि, छुटको लागि, छुटको लागि चाहिने आधारभूत सूत्रहरू। ल आधारभूत, ल छुटको लागि चाहिने आधारभूत सूत्रहरू त भन्न खोजेको तपाईँलाई के भइहाल्यो, बेसिक फर्मुला, ठिक छ, for discount, basic formula for डिस्काउन्टको लागि हेर्नुहोस् त छुट एकैचोटि डी is equal to मैले के लेख्न पाउँछु, percentage of D of MP। ल ठिक छ, एउटा भयो तपाईँले बुझ्नु। छुट फेरि D is equal to MP minus SP दुईटा भयो। अब हेर्नुहोस्, बी मूल एसपी भनेको एमपी माइनस डिस्काउन्ट, ठिक। अनि त्यस पछाडि बी मु फेरि एसपी भनेको MP minus D percent of MP। ल ठिक छ। अब डी पर्सेन्ट बराबर हेर्नुहोस् त डिस्काउन्ट अपन के भइहाल्यो, एमपी इन्टु 100, ठिक छ। फेरि डी पर्सेन्ट is equal to तपाईँको हाम्रो MP minus SP by EMP into 100। अनि त्यस पछाडि एसपी भनेको तिम्रो के हुनु पर्यो, 100 माइनस डी पर्सेन्ट अपन के हुनु पर्यो 100, यसरी गरेर पनि भयो इन्टु एमपी। अनि लास्टमा तिम्रो एमपी भनेको तिम्रो के भइहाल्यो, एमपी भनेको तिम्रो के भइहाल्यो, एसपी इन्टु 100 बाई 100 माइनस डी पर्सेन्ट, हैन। अब हेर्नुहोस्, यो तपाईँ यो यसको माथिल्लो स्टेप हेर्दै जानुहोस्, हैन, हेर्दै जानुहोस्, तपाईँको यसको ड्राइभै रूप भेट्नुहुन्छ के। अब हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने अर्को एउटा कुरा यहाँ के छ तपाईँलाई, त बुझ्नुपर्ने कुरा यहाँ तपाईँलाई के छ, त यहाँ सुन्नुहोस्, ल हेर्नुहोस्, 1 2 3 4, यसलाई हेर्नुहोस् र यसलाई हेर्नुहोस्। यहाँ तपाईँले भ्याट जुन छ नि पर्सेन्टको र अथवा यो भनेको डी पर्सेन्टको, ठिक छ, भ्याट पर्सेन्टको अथवा डी पर्सेन्टको जुन छ नि मान प्रयोग गर्नुपर्छ। कुरा बुझ्नुभयो? मान भ्यालु जे दिएको हुन्छ त्यो प्रयोग गर्नु। सूत्र प्रयोग नगरी पनि प्रश्नहरूको समाधान गर्न सकिन्छ। यी सूत्रहरूको प्रयोग नगरी पनि समस्याको समाधान गर्न सकिन्छ। त अब हेर्नुहोस्, यो भइसकेपछि ल अब हेर्नुहोस्, अब केसँग सम्बन्धित त नाफा नोक्सानसँग सम्बन्धित। हेर्नुहोस्, अब केसँग सम्बन्धित? नाफा नोक्सानसँग। केसँग त? नाफा र नोक्सान, नाफा र नोक्सानसँग के हुनु पर्यो? सँग सम्बन्धित। ल सूत्रहरू त मतलब के? Profit and loss, profit and loss भयो हैन र? प्रोफिट एन्ड लस हेर्नुहोस्, प्रोफिट एन्ड लस। अब हेर्नुहोस्, profit and loss related तिम्रो के भइहाल्यो? फर्मुलामा तपाईँ हामीले यहाँ बुझ्नुपर्ने हेर्नुहोस्, पहिलो कुरा तपाईँले बुझ्नु पर्यो विक्रय मूल्य। पहिलो कुरा के बुझ्नु पर्यो? विक्रय मूल्य, ठिक छ। त्यस पछाडि के बुझ्नु पर्यो? क्रय मूल्य, क्रय मूल्य। त्यस पछाडि के बुझ्नु पर्यो? नाफा। त्यस पछाडि के बुझ्नु पर्यो? नोक्सान। अनि यति भइसकेपछि भयो। अब यही कुरालाई बिमु भन्न पाइयो हैन? यही कुरालाई बिमु भनेको तिम्रो के भइहाल्यो? एसपी भन्न पाइयो। यो भनेको सेलिङ प्राइस, ठिक छ, तपाईँलाई थाहै छ। यो भनेको क्रमु भयो, यो भनेको सिपी भन्न खोजेको कस्ट प्राइस, अनि यो भनेको नाफा ना, अब यो भनेको पी, यो भनेको प्रोफिट र यो भनेको नो, ठिक छ। नो मतलब लस, यो भनेको लस भयो। यो बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा के के रहेछ, धेरै रहन्छ। अब हेर्नुहोस्, यो पी त तपाईँले बुझिहाल्नुभयो, पी भनेको एसपी माइनस सिपी भयो, ठिक छ। पी भनेको तिम्रो के भइहाल्यो? एसपी माइनस सिपी भयो। अनि त्यस पछाडि तिम्रो यल भनेको के भयो? सिपी माइनस एसपी भयो, ठिक छ। यो दुईटा भयो। अब हेर, अब पी पर्सेन्ट भनेको तिम्रो के हुनुपर्छ? पी का मुनि सिपी इन्टु 100 हुनुपर्छ, ठिक छ। अब यल पर्सेन्ट भनेको तिम्रो के हुनुपर्छ? यलका मुनि सिपी इन्टु 100 हुनुपर्छ। दुईटा भयो, दुई चारवटा भयो। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यही कुरालाई जुन छ नि 100 कुरा बुझ्नुभयो, plus P percent by 100 into CP जुन छ नि यो भनेको तिम्रो के के हुनु पर्यो? यो भनेको एसपी भयो, ठिक छ, एसपी भयो। ल, यो यताबाट हुन्छ हैन। अनि त्यस पछाडि अब यताबाट हेर्नुहोस्, प्लस भयो त यताबाट हेर्नुहोस्, यताबाट तिम्रो एसपी भनेको तिम्रो के हुनुपर्छ त 100 माइनस एल पर्सेन्ट हैन, यहाँ पी पर्सेन्ट भइसकेपछि एल पर्सेन्ट, अनि त्यस पछाडि 100 I into CP हुनु पर्यो हैन र। ल हेर्नुहोस्, यो भयो। अब हेर्नुहोस्, यो भइसकेपछि बुझिसकेपछि अब तपाईँले सिपी भनेको तपाईँले के बुझ्नु पर्यो? एसपी इन्टु 100 अपन के हुनुपर्छ? 100 प्लस पी पर्सेन्ट, ठिक छ, सिपी। अनि सिपी भनेको तिम्रो के भइहाल्यो? एसपी इन्टु 100 अपन जुन छ नि 100 माइनस एल पर्सेन्ट। यो यति तपाईँले नाफा नोक्सानमा बुझ्नु पर्यो हैन र। त्यस पछाडि म अर्को देखाउँछु। त यसपछि अब के को त चक्रिय ब्याजसँग सम्बन्धित। अब के सँग सम्बन्धित? चक्रिय ब्याज, चक्रिय ब्याजसँग सम्बन्धित के भइहाल्यो? सूत्रहरू। यो कुरालाई के लेख्नु पर्यो? Formula related to the compound interest. अब हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा यताबाट हुँदैन, अर्कोमा हेर्नु। अब हेर्नुहोस्, पी, ल हेर्नुहोस्, पहिला भनेको पी, त्यस पछाडि आर, त्यस पछाडि टी, त्यस पछाडि सी ए, अनि त्यस पछाडि तपाईँले बुझ्नुपर्ने सिआई। त यो भनेको तिम्रो के भइहाल्यो? प्रिन्सिपल। ल हेर्नुहोस्, प्रिन्सिपल भयो, प्रिन्सिपल, प्रिन्सिपल। अब हेर्नुहोस्, प्रिन्सिपल, त यसलाई छोटकरीमा पी, त यो भनेको साबा भयो। ल ठिक छ। आर भनेको तिम्रो के भइहाल्यो? रेट अफ इन्टरेस्ट, इन्टरेस्ट, यो भनेको ब्याज दर भयो, ठिक छ। अब हेर्नु, टी भनेको तिम्रो के भइहाल्यो? टाइम, टी भनेको टाइम, जो भनेको तिम्रो के भयो? समय भयो। अनि सिए भनेको तिम्रो के भइहाल्यो? कम्पाउन्ड, कम्पाउन्ड एमाउन्ट, त्यो भनेको मिश्रधन हैन, मिश्रधन। अनि सिआई भनेको compound interest, compound interest, interest, यो भनेको तिम्रो के भइहाल्यो? चक्रिय ब्याज भयो हैन। अब यति बुझिसकेपछि अब तपाईँ हामीलाई के हुन्छ? सजिलो हुन्छ। के के सजिलो हुन्छ हेर्नुहोस्। ल ल, के के सजिलो हुन्छ भन्ने कुरो म देखाउँछु। त अब तपाईँले के गर्नु पर्यो? अब हेर्नुहोस्, सिएलाई हेर्नुहोस्। सिए भनेको तिम्रो के भइहाल्यो? यतैबाट हेर्नुहोस्, सिए भनेको के भइहाल्यो? कम्पाउन्ड मिश्रधन। ल मिश्रधन, कम्पाउन्ड एमाउन्ट, कम्पाउन्ड एमाउन्ट मिश्रधन। ल हेर, अब हेर, ल हेर्नुहोस्, P 1 plus R by 100 power T। ल ठिक छ। कस्तो अवस्थामा? यो भनेको वार्षिक ब्याज भयो। यो भनेको के भइहाल्यो? उल्टो भयो के अरे, उल्टो ल होस्, ल वार्षिक ब्याज। यो भनेको वार्षिक ब्याज। वार्षिक ब्याज भनेको तिम्रो के भइहाल्यो? ठिक छ। त यहाँ when यो भनेको तिम्रो के भइहाल्यो? When interest is payable annually, के भइहाल्यो? एनुअली। ठिक छ, एउटा भयो। अब हेर्नुहोस्, यो P 1 plus R by 200 power 4 T, यो भनेको के भइहाल्यो? ब्याज। त ब्याज त ब्याजै हो, अर्ध वार्षिक, अर्ध वार्षिक ब्याज तिम्रो के भइहाल्यो? अर्ध वार्षिक। त भन्न खोजेको यो मतलब यो भनेको तिम्रो के हुनु पर्यो? Payable, PAY able, payable। यो भनेको के भइहाल्यो? सेमी अनुअल। ठिक छ। अब सेमी एनुअल भएपछि ल हेर्नुहोस्, दुईवटा भएन। ल हेर्नुहोस्, यसरी अब गर्नु पऱ्यो होइन र। ल हेर्नुहोस्, P is equal to R 400 लेख्नु होइन, यो 200 वाला 200 वाला हुन्छ होइन, 200 अनि 400 वाला त वो प्लस 1 पावर टी 2 टी लेख। अब भनेको 4 टी लेख। पहिला भनेको यहाँ खोइ कसरी हो, 2 टी हुन्छ। अब 4 टी वाला हेर्नुहोस्, कुरा भनेको केही होइन, यो सेमी भइहाल्यो त ठिकै छ अरू। अब यो 4 टी त अब हेर्नुहोस्, यही कुरालाई P is equal to 1 plus R by 400 अनि पावर 4 टी लेख्न पाइयो, कुरा एउटै हो कि। अब हेर्नुहोस् त यो भनेको के भयो? यो भनेको के भयो? त्रैमासिक ब्याज। ब्याज त ब्याजै हो, त्रैमासिक हो के, त्रैमासिक। त पेएबल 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 के हुनु पर्यो? क्वार्टरली, QUAR quart ल पढ्नुहोस्, क्वार्टरली। अब हेर्नु, अब यो भइसकेपछि ल हेर्नुहोस्, तपाईँ यहाँ हेर्नुहोस्, 1 plus R by 100 power T, ठिक छ। त 1 plus M R by 1200। अब हेर्नु त यो भनेको वार्षिक हुँदा, यो भनेको के भइहाल्यो? वार्षिक हुँदा, वार्षिक हुँदा, वार्षिक हुँदा समय जुन छ नि, समय टी र महिनामा, टी र महिना भनेको इयरमा, टी भनेको इयरमा, महिना र वर्षमा, टी महिना एन्ड इयर यहीँ लेख्नु इयर, ठिक छ। त्यही कुरालाई लेख्नु सक्नु पर्यो त्यसरी। त यही कुरालाई पेएबल, पेएबल भयो, पेएबल इयरली भयो, इयरली बट के भयो? टाइम, बट टाइम। ल हेर्नु, यसलाई हेर्नुहोस् होइन। अब सिआईसँग सम्बन्धित हेर्नुहोस्, अब सिआईसँग सम्बन्धित त कम्पाउन्ड इन्टरेस्ट होइन, ल ठिक छ, चक्रिय ब्याज। त यहाँ के के बुझ्नु पर्यो हेर्नुहोस्, तिम्रो पी भयो, अब हेर पी भयो त 1 plus R by 100 power T minus 1। यो भनेको के भइहाल्यो? वार्षिक ब्याज, ब्याज त ब्याजै हो तर वार्षिक, ठिक छ। त यही कुरालाई के भन्नु पर्यो? पेएबल, पेएबल अनुअली, ठिक छ, एउटा भयो। अर्को हेर्नुहोस्, P 1 plus minus 1 अर्धवार्षिक ब्याज, ब्याज के अर्ध ब्याज, अर्धवार्षिक। यही कुरालाई पेएबल, पेएबल के लेख्नु पर्यो? सेमी अनुअली, एनुअली कि अनुअली, अनुअली, ठिक छ। अब हेर्नुहोस्, दुईटा भयो। अब हेर्नु, P 1 plus R by 100 power T त 1 plus MR 1200 minus 1। यो जुन छ नि वार्षिक ब्याज, ब्याज त वार्षिकै हो, ठिक छ, तर जुन छ नि समय, तर के भइहाल्यो? समयको कुरा दिएको छ भने र समय महिना र वर्षमा दिएको छ भने, ठिक छ, महिना र वर्षमा दिएको रहेछ भने के गर्ने यही कुरालाई त पेएबल, पेएबल, पेएबल त पेएबलै हो, yearly, yearly but time, but time भयो। अब हेर अर्को P 1 plus P 1 plus के भइहाल्यो? P 1 plus R by 200, 200 power 2T, power 2T त 1 plus MR by 1200 minus 1। यस्तोमा अर्धवार्षिक के भइहाल्यो? अर्धवार्षिक हो यो, अर्धवार्षिक तर समय पनि के हुनु, समय टी पनि के हुनु पर्यो? 2TA हुनु पर्यो, होइन? त यही कुरालाई पेएबल लेख्न पाइयो, पेएबल एनुअली, होइन, semi annually, semi annually, semi annually and M is month, year पनि साल पनि हुनु पर्यो। ल हेर्नुहोस्, अब यी बुझिसकेपछि यदि अलग अलग वर्षको लागि, अब हेर्नुहोस्, अलग अलग वर्षको लागि जुन छ नि, अलग अलग वर्षको लागि फरक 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 ब्याज दर दिएको भएमा के के हुन सक्छ भएमा। ल हेर्नुहोस्, अर्कोमा जाउँ नभए एउटा अर्थ हेर्नुहोस्। नम्बर 1 सिए भनेको यदि तिम्रो पी त 1 प्लस R1 by तिम्रो के हुनुपर्छ 100 into 1 plus R2 by 100 र यो R1 and R2 छ नि, यो R1 and R2 पहिलो र दोस्रो के हुनु पर्यो वर्षको ब्याज दर हुनु, वर्षको ब्याज दर भएमा, ठिक छ। सिआई भनेको हेर्नुहोस्, सिआई भनेको तपाईँलाई के हुनुपर्छ पी त 1 प्लस R1 by 100 अनि त्यस पछाडि 1 plus R2 by 100 minus 1 तपाईँलाई दिएको रहेछ भने, दिएको रहेछ त R1 and तपाईँको R2 क्रमशः पहिलो र दोस्रो वर्षको जुन छ नि ब्याज दर हुनु पर्यो, के आर हुनु पर्यो। ल ठिक छ, ब्याज दर हुनु पर्यो। ल हेर्नु, अब सिए भनेको तिम्रो के भयो सिओ भनेको तिम्रो के हुनुपर्छ? ल हेर, सिओ भनेको म देखाउँछु यहाँ पी हैन, पी त 1 plus R1 by 100, 1 plus R2 by 100 100 and 1 plus R3 by 100, जहाँ R1, R2 and R3 is equal to पहिलो, दोस्रो र तेस्रो हैन, तेस्रो वर्ष। अब हेर्नुहोस्, सिआई भनेको तिम्रो लास्ट वान, त पी त 1 plus R1 by 100, त 1 plus R2 by 100, अनि त्यस पछाडि 1 plus R3 by 100, त R1, R2 and R3 is your पहिलो, दोस्रो र तेस्रो हैन र, तेस्रो वर्षको ब्याज दर हुनु पर्यो। ल ठिक छ। अब यो भइसकेपछि यदि तपाईलाई फेरि भनेको छ, यदि पहिलो तपाईँ के भइहाल्यो, केही वर्षको जुन छ वर्षको दर अलग हैन, अलग र दोस्रो वर्षको जुन छ नि तपाईको केही वर्ष जुन छ नि को दर जुन छ अलग भएमा ल ठिक छ, भएमा त सिए भनेको तिम्रो के हुनुपर्छ त पी त 1 plus R1 by 100 T1 त 1 plus R2 by 100, यो भनेको T2 त T1। ल हेर्नुहोस्, T1 तिम्रो के भइहाल्यो वर्ष हो, पहिलो वर्ष, R1 ब्याजदर हो, अनि त्यस पछाडि T2 दोस्रो वर्ष हो र R2 फेरि अर्को वर्ष हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो, यहाँ उठाउनु पर्यो, यसैमा हटाउने विचार गरेको छ। त्यही भएर अब सिआई भनेको अर्को के हुनु पर्यो, पी त 1 प्लस तिम्रो के हुनु पर्यो R1 by 100 power T1 1 plus R2 by 100 power जुन छ नि 2T T2 minus 1 भयो हैन, माइनस 1। त यो फेरि तपाईलाई दिएको छ T1 T2 R1 and R2 is तिम्रो के भइहाल्यो समय पहिलो दोस्रो ब्याजदर पहिलो दोस्रो। अब यसपछि तपाईलाई म जुन छ नि एउटा केसँग सम्बन्धित अब अर्को म देखाउँछु तपाईलाई, हेर्नुहोस्, जनसङ्ख्या हैन, जनसङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धिसँग सम्बन्धित ल सूत्रहरू हैन, सूत्रहरू म अब तपाईलाई देखाउँछु। त यो कुरालाई के लेख्नु पर्यो त formula related to the population growth, population ग्रोथको बारेमा हेर्नुहोस्। तपाईले बुझ्नुपर्ने पहिलो आर, त्यस पछाडि पी, त्यस पछाडि तपाईले फेरि टी, त्यस पछाडि तपाईले के बुझ्नु पर्यो पिटी। यति बुझिसकेपछि तपाईलाई लगभग लगभग पुग्छ हैन र। त आर भनेको तिम्रो के भइहाल्यो, आर भनेको जनसङ्ख्या वृद्धि दर। ल यो भनेको जनसङ्ख्या वृद्धि दर। त यही कुरालाई के भनेर भने population growth rate भन्यो, ठिक छ, जसलाई छोटकरीमा। अब पी भनेको तिमीलाई के भनेर भन्छ, सुरुको जनसङ्ख्या। यो भनेको के भइहाल्यो सुरुको जनसङ्ख्या। त यो इनिसियल के भइहाल्यो पपुलेसन अनि टी भनेको तिम्रो के हुनुपर्छ? वर्ष पछिको जनसङ्ख्या, वर्ष पछिको जनसङ्ख्या, पछिको जनसङ्ख्या। त पछिको जनसङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धि हुनुपर्छ, वृद्धि। त यो इन्क्रिज तिम्रो के भइहाल्यो? Population, increase population after T year, ठिक छ। अनि त्यस पछाडि तपाईँले बुझ्नुपर्ने यहाँ यो पिटी भनेको पनि बुझ्यो। अब टी भनेको वर्ष दुईवटा उयो उयो हाल्यो। अनि त्यस पछाडि तपाईँले पिजीको बारेमा पनि बुझ्नु पर्यो हैन। यो भनेको तपाईँलाई अब तपाईँले बुझ्नुपर्ने के रहेछ भन्ने कुरो भन्दा अब हेर्नु P1 P2 P3 हैन, पी सो यो भनेको तिम्रो के भन्छ आफ्टर जुन छ नि, आफ्टर इयर हो, आफ्टर इयर हो, ठिक छ। यो पनि तपाईँले बुझ्नु पर्यो। अब त एक नम्बरमा तपाईँले हेर्नु पर्यो अथवा पहिलो नम्बरमा तपाईँलाई म देखाउँछु पिटी जनसङ्ख्या वृद्धि दर भनेको छ नि। त यो भनेको पी त 1 plus R by 100 power T, अनि त्यस पछाडि पिजी पनि भन्न पाइयो। पिजी भनेको आफ्टर इयर यही हो हैन, पिजी। ल त पिजी भनेको तिम्रो के हुनुपर्छ त पी सेम एज यस्तै भयो, अनि 1 plus R by 100 power जुन छ नि टिएम माइनस 1। अनि त्यस पछाडि P2 भनेको तिम्रो के हुनु पर्यो त पी त्यही त हो, 1 plus R 1 by 100 अनि 1 plus R 2 by 100। ल हेर्नुहोस् P2 PG P1, यो भनेको पिजी, यो भनेको पिजी भयो तिम्रो हैन, पिजी भनेको यति भयो, अनि पिटी भनेको यति भयो, र P2 भनेको तिम्रो यति भयो। अब अलग अलग वर्षको लागि तपाईँलाई भन्छ, अलग अलग वर्षको लागि भनेर भन्यो भने जस्तै R1 and R2 पहिलो र दुई वर्षको जनसङ्ख्या वृद्धि यो त भयो, पहिलो R1 R2 त पहिलो दुई वर्षको, एक वर्ष दुई वर्षको जनसङ्ख्या वृद्धि भयो। त अब हेर्नु त अब तपाईँलाई P3 भन्छ हैन, P3 भनेको तिम्रो के हुनुपर्छ पी त 1 plus R1 by 100 plus त के भन्नु 1 plus R2 by 100 अनि फेरि 1 plus R3 by तिम्रो के हुनुपर्छ 100 हुनुपर्छ। यति भइसकेपछि अब तपाईँ तिमी हामीले बुझ्नु पर्यो मिश्र ह्राससँग, केसँग मिश्र ह्राससँग मतलब सम्बन्धित फर्मुलासँग सम्बन्धित फर्मुला। त अब हेर्नुहोस् formula related to the compound मतलब डिप्रिसिएसन, ठिक छ। त अब हेर्नुहोस् पी तिमीले बुझ्नु पर्यो, पी भनेको तिम्रो के भइहाल्यो ओरिजिनल तिम्रो प्राइस भयो, पी भनेको ओरिजिनल प्राइस सुरुको मूल्य, त सुरुको मूल्य भयो तिम्रो। त्यस पछाडि आर भनेको डिप्रिसिएसन रेट भयो, आर भयो। अनि त्यस पछाडि टी भनेको प्राइस आफ्टर इयर, टी भनेको PRIC after year भयो। अनि त्यस पछाडि पिडी भनेको तिम्रो के भइहाल्यो डिप्रेसिएटेड प्राइस। त अब यहाँ तिमीलाई दुईटा बुझ्नुपर्छ, त पिटी पहिलो बुझ्नु पर्यो। त पिटी भनेको तिम्रो के भइहाल्यो P1 plus तिम्रो के भयो R by 100 power T. PT भनेको P1 minus हुनुपर्छ, प्लस होइन माइनस हुनुपर्छ, यो एउटा भयो। अर्को हेर्नुहोस् तिमीले पिडी भनेको दुईटा डीको त पी माइनस पिटी हुन्छ। अब यही बराबर तिम्रो के हुनु पर्यो त 1 माइनस त 1 plus minus by 100 power T हुनु पर्यो। ल ठिक छ, यो भयो। अब यो पछि अर्को हाम्रो हुन्छ जुन पछि गरौँला।